स्पाइडरम्यान रहेछ नि त। ओए खतरा रहेछ हौ प्रिन्ट यसको। बिहान त्यो बिवाइडीले यस्तो दिमाग खराब गर्दै हेर्नु, दिमागै राम्रो चलिरहेको छैन। My friend, yes, so long time पछि 70-80 लाखको गाडी चलाएर हिँड्छु, 80-90 हजारले केही पनि हुँदैन कि।
A thank you यार, लङ टाइम पछि है।
यो एउटा प्रब्लम चाहिँ मेरो एकदमै सल्भ गरिदिनै पर्छ तपाईँहरूले। ल है, so hello and good morning everyone, hope you guys all fine. अनि म चाहिँ सचिन, फेरि पनि नयाँ भिडियो लिएर हजुर अगाडि आइसकेँ। अनि आज चाहिँ फेरि पनि ओमोडा जेको J6मा। अनि the weather seems so nice. हिजो बेलुका रातभरि पानी परेर होला, the sky is so clear. अनि बिहानदेखि नै वेदर अलिअलि धुम्म धुम्म चाहिँ छ है, पानी पर्ला जस्तो चाहिँ छ। अनि right now I'm going to BYD showroom, A sorry service center भनौँ, यो गौरीघाटको। अनि मेरो बिल बुक मैले अस्ति नै एउटा सानो बिल बुकमा टेक्निकल फल्टले गर्दाखेरि बिल बुक दिएको थिएँ कि यातायातमा पठाउनुलाई सर्भिस सेन्टरमा। सो अहिले चाहिँ के कुरा आयो भन्दाखेरि यातायातको बिवाइडीको मान्छेलाई कल गर्दा चाहिँ he said मैले बिल बुक र तपाईँको टोटल पेपर वर्कहरू चाहिँ मैले सर्भिस सेन्टरमा पठाएको हो, तर सर्भिस सेन्टरमा कल गर्दा चाहिँ they said कि we didn't receive it. अब के हो कुरा चाहिँ, मेरो खास आज गाडी पास हुनुपर्ने हो। अनि त्यो माथि आज शुक्रबार गाइज, अनि सरकारी काम त तपाईँलाई थाहै छ, यसै पनि लाइन बस्नुपर्छ। अनि फाइनल पेमेन्ट भनेको तपाईँको एक वर्षमा मात्र हुन्छ कि रसिद काट्ने यातायातमा। अब सो गाह्रै छ guys. So I'm rushing to service center अहिले होइन, तनाव चाहिँ तनावै भइरहेछ। अनि then yup guys, congratulation to me, congratulation to you all. हामी सब एउटै फ्यामिली हो, गाडी पनि एउटा नयाँ लिएँ। सो अलिकति डिल राम्रो भए भएर हो, मान्छेहरूले चाहिँ अब कमेन्टभरि नै के हो back to back bike, back to back गाडी भन्नुभएको छ। बाइक चाहिँ लिने नै सोचेर लिएको हो, गाडी चाहिँ अब एउटा डिल राम्रो भए भएर है। अहिले चाहिँ म बिवाइडी बाहिर छु होइन, अनि कस्तो एकछिन त अब कस्तो रिस उठ्यो, अब के गर्ने गर्ने। मेरो खास मैले अस्ति नैदेखि नै मैले यहाँ के भनेको थिएँ नि, गाडी बेच्न लाग्छ मेरो, मैले सब भनेको थिएँ नि तपाईँलाई, टेक्निकल फल्टले गर्दाखेरि मैले बिल बुक यहाँ दिएको थिएँ। अनि उहाँहरूले चाहिँ अब यो ढड्डा, यही ढड्डा हो, यो ढड्डाको काममा चाहिँ उहाँहरूले लिएर जानुभयो यो डकुमेन्ट। अनि त्यसपछि ल नि त अब मेरो अलिअलि यहाँ त्यो अस्ति वारेन्टी क्लेममा मेरो मोटर पनि फेरेको थियो, अनि त्यो अलिअलि पेमेन्ट बाँकी थियो कि मेरो, लगभग त्यो धेरै त होइन, 89,000। अनि त्यति कुरामा अब मैले अस्तिदेखि भनिरहेको हो नि त उहाँहरूलाई, ठिक छ मैले पैसा तिरेन मेरो आफ्नो ठाउँमा छ होइन, मैले 25 तारिकको उहाँहरूलाई मैले चेक दिएको हो, त्यतिखेर चेक कि त्यो गतेको चेकै नलिनु होइन। चेक लिइसकेपछि उनीहरूले चाहिँ के गरेछ भन्दाखेरि अब यो सर अब मेरो चाहिँ यहाँ अब अहिले जटिल मोमेन्ट आयो नि त, गाडी बिक्न लाग्यो भने चाहिँ यिनीहरूले मेरो डकुमेन्ट अड्काइदियो कि। अनि कुरा चाहिँ के गर्छ भने चाहिँ एकजनाले भन्छ यहाँ सोरुममा छैन भन्छ, एकजनाले भन्छ उता छ भन्छ, एकजनाले यातायात छ भन्छ। तर कुरा चाहिँ के रहेछ भन्दाखेरि आखिरमा मेरो पेमेन्ट अड्केर चाहिँ यिनीहरूले यो मेरो डकुमेन्ट होल्ड गर्दा रहेछ कि। यार बुझेँ मैले, पैसा तिरेको छैन मैले बुझेँ, अस्तिदेखि कल गर्दा यिनीहरूले एकचोटि त भन्नुपर्छ नि सर तपाईँको फाइनेन्सियलको अलिकति पेन्डिङ भएको कारणले गर्दाखेरि चाहिँ मैले डकुमेन्ट त हजुरहरूको अड्काइदिएँ भनेर भन्नुपर्छ नि, भन्दा नि नभने यहाँ यत्रो सर्भिस सेन्टर आएको म लगभग 10 बजी आएको गाइज होइन, 11:30 भइसक्यो होइन, 11:30सम्म पनि यिनीहरूले यो कुरा भनेन कि। आखिरमा मैले अति कति चर्काचर्की गरिसकेपछि सर तपाईँको डकुमेन्ट यहीँ छ, अलिकति फाइनेन्सियल अड्केर, ए बाबा यार भन्नुपर्छ नि, मान्छे पास गर्न यातायातमा कुरिरहेछ होइन। सो यो चाहिँ एकदम फक्टअप लाग्यो होइन। सो म आफै बिवाइडी ओनर, पहिला म एक वर्ष चलाएँ होइन, बिवाइडीको चाहिँ खत्तमै सर्भिस रहेछ होइन, रियल सिट कुरा होइन। यो यत्तिको बेहोरा त मैले कसम भने कुनै पनि कम्पनीमा देखेको छैन। कम्पनी ठुलो होला आफ्नो ठाउँमा छ, तर बेहोरा चाहिँ सिधै कम्पनी हो यो। अब के भन्ने गाइस होइन, अब म कहिले नरिसाउने मान्छे हो कि, म यस्तो हम्बल मान्छे हो, म सबैसँग हाँसेर बोल्ने मान्छेलाई सुद्धा यत्तिको बनाइदिएको यो बिवाइडीले हुन्छ नि यार। एटलिस्ट कस्तो भन्दाखेरि ल सर तपाईँको फाइनेन्सियलले गर्दाखेरि चाहिँ तपाईँको डकुमेन्ट होल्ड भएको छ, 3 दिन अगाडि भन्न सक्छ, अथवा बिहान सुद्धा मैले 1000चोटि कल गर्दा पनि सर तपाईँको यति यति कारणले गर्दा चाहिँ हो डकुमेन्ट चाहिँ यहीँ छ भने पनि एटलिस्ट म क्यास बोकेर आउँथेँ नि बिहान यार। अहिले तुरुन्तका तुरुन्त मैले अनलाइन हालिदिनु लागेको, पैसा नभएर त होइन नि त गाइज यार, पैसा छ, इन्फर्मेसन त चाहियो नि। कम्पनीको काम के हो यार, इन्फर्मेसन त दिनु पऱ्यो नि। अब थाहा नै नदिने, डकुमेन्ट पनि कहाँ हो थाहा नै नदिने, फाइनेन्सियल कारणले गर्दा अड्क्या नि थाहा नदिने। सो गाइज एकदम यस्तो प्रेसर भयो एकछिन त होइन, यति टाउको दुख्यो होइन, एकछिन बाजे पनि म। अनि आम सो सरी है हजुरहरूले मेरो यो रूप देख्नु पऱ्यो, किन भन्दा म कहिले पनि यस्तो छैन कि म अफ क्यामरा होस् अन क्यामरा होस्, म जहिले पनि सबैसँग हाँसेर हम्बल भएर बोल्ने मान्छे हो कि। अब यतिको गर्दै है। सो एनी वान है बिवाइडी चाहनुहुन्छ भने चाहिँ प्लिज, गाडी चाहिँ राम्रो हो, not bad गाडी चाहिँ, तर तपाईँ कस्तो भन्दाखेरि सर्भिस चाहिँ खत्तमै छ, खत्तमै छ सर्भिस चाहिँ तपाईँको है, त्यति चाहिँ भन्न चाहन्छु। ल अब चाहिँ यातायात जानुपर्ने हुन्छ, अनि फाइनली डकुमेन्ट चाहिँ आइसक्यो। अनि कट that part guys, अब अलिकति मुड पनि फ्रेस भयो हजुरहरूलाई जस दुःख पोख्न पाउँदाखेरि, तर जस मलाई चाहिँ साह्रै नराम्रो ट्रिट भयो होइन। अब यो चिज चाहिँ मलाई एकदमै चित्त नै नबुझेको हो कि यो एउटा चिज चाहिँ।
एटलिस्ट भन्नुपर्छ नि यार, ल है सर तपाईँको चाहिँ यति कारणले गर्दा चाहिँ डकुमेन्ट हामीले अड्काइदिएको हो भन्नुपर्छ नि होइन। सो त्यो पनि छैन के तपाईँको, ल के भन्ने अब छोडिदिउँ सर, एउटै कुरा गरेर नि के काम। सो आज चाहिँ फाइनली गाडी पास हुन्छ होइन, अनि अलिअलि जे जे टन्टा थियो त्यो पनि सफा हुन्छ। सो गाइज अहिले चाहिँ अब जाँदैछु है। यसो अब ससेन किन रिसायो भनेर हजुर नरिसाइदिनु, कहिलेकाहीँ यस्तै हुन्छ मुड होइन। अनि मलाई चाहिँ मेन भनेको इन्फर्मेसन दिएन भनेर चाहिँ रिस उठ्यो कि उहाँहरूसँग, पैसाको कुरामा अड्काइदियो भनेर रिसाएको भन्दा पनि इन्फर्मेसन दिएको भए मेरो अहिलेसम्म पास भइसक्थ्यो नि, म 11:30सम्म यहाँ अड्केर बस्नु पर्दैन थियो कि। अब यहाँदेखि सतुङ्गल कति टाइम लाग्छ त्यो मलाई मात्रै थाहा छ कि। ठिकै छ, अब यस्तै हो, गाह्रै छ, अब के गर्ने नेपालमा। बिहानदेखि यार ब्रदर, बिहानदेखि हुन्छ नि तपाईँको 8:30 9 बजीदेखि मैले कल गरिरहेको छु कि एकदमै मैले एकदम सर मेरो चाहिँ एकदम जटिल कन्डिसन हो, मेरो मान्छे त्यहाँ पास गर्नलाई कुरिरहेको छ, यतिसम्म भन्दा पनि उहाँहरूले त्यो बेलासम्म पनि इन्फर्मेसन दिनु भएन कि तपाईँको फाइनेन्सियल कारणले गर्दाखेरि चाहिँ हामीले डकुमेन्ट अड्काइदिएको हो। एटलिस्ट यार भन्नुपर्छ नि, इन्फर्मेसन is the key भन्ने थाहा छैन यार, यत्रो ठुलो कम्पनी खोलेर यार के भन्ने यार, कस्टमरलाई गर्ने बेहोरा यही हो। अनि आखिरमा म अति फ्रस्ट्रेसन भइसकेपछि अनि सर्भिस सेन्टरै आइसकेपछि सर अब उनीहरूले आज डकुमेन्ट नदिए भए म अहिले सर्भिस सेन्टर नआए भए त उनीहरूले सर डकुमेन्टै भेटेन मात्र बाइक दिएको उनीहरूको मुखमा केही नै थिएन कि। भन्नुपर्छ नि यार, पैसा तिर्न के भन्ने थियो, तपाईँको पैसाले गर्दा अड्क्या हो भन्नु के साथीभाइ। 70-80 लाखको गाडी चलाएर हिँड्छु, 80-90 हजारले केही पनि हुँदैन कि। बिवाइडी के हो अब, को हेर्दै हुनुहुन्छ बिवाइडीबाट होइन। सो अब यो चाहिँ अलिकति मलाई ट्रिट बेटर चाहिँ लागेन। म हजुरको एकदम राम्रो कस्टमर चाहिँ त्यो तपाईँहरूलाई पनि थाहा छ होइन। अनि not even हुन्छ नि पैसा तिर्यो गएर सर्भिस सेन्टरमा जति छ खनखन तिर्यो भने कस्टमर राम्रो हुँदैन। हजुरसँग इन्टरेक्टिभ हुने, तपाईँको एभ्री स्टाफलाई सोध्नु होइन म कस्तो ट्रिट गर्छु उनीहरूलाई भनेर होइन। So that's a good customer भन्ने कुरा हो होइन। तर मलाई चाहिँ एकदम गुड डिड्स लागेन कि यो हुन्छ नि बिवाइडीको। ठिक छ गाइज, ठिक छ, बिवाइडी राम्रो चलिरहेछ, अझै राम्रो होस् होइन। अब धेरै त नराम्रो भन्दिनँ, तर एकदम यो मलाई दिएको सर्भिस चाहिँ मलाई एकदम नराम्रो लाग्यो। अनि मैले त जे होस् पैसा सैसा मैले ढाङडुङ थिएँ, मैले लिएर हिँडेको छु। सो गाइज अब अन्यथा नलिनु, अब यस्तै हो, के गर्नु, अब मैले दुःख पोका मात्र हो। सो गाइज अहिले चाहिँ म गाडीमा थिएँ अघि, अनि तपाईँको आज आन्दोलनको कारणले गर्दा यस्तो जाम भयो, अनि साथीको क्याफे छेउमा गाडी छोडिदिएर अहिले चाहिँ म यहाँ पढाउ ब्रदरसँग जाँदैछु। अनि ब्रदरको नाम चाहिँ के हो? मेरो प्रिन्स अधिकारी हो। ल हाम्रो ब्रदर चाहिँ यस ब्रदरले पनि मेरो च्यानल हेर्नुहुँदो रहेछ। अनि बाटोमा आज एक दुईजनाले पनि बिग फ्यान दाई भने यस्तो खुसी लाग्यो। Thank you so much everyone है। ल ब्रदर हेलो भनिदिनु ल मेरो भ्लगमा। ल उहाँ चाहिँ पढाउ चलाउनुहुन्छ है। र अहिले चाहिँ म सतुङ्गल जाँदैछु पढाउमा, किन भन्दा गाडीमा त जान सक्ने स्थिति नै छैन। सो गाइस सिधै तपाईँलाई सतुङ्गल गएर भेटौँला है त। यो म आज बिहानदेखिको प्रेसरले यति त्यो तनाव भएछ कि म अहिले दिमागै नचलेर होला होइन। तपाईँको गाडीको काम भनेको त एकान्त कुनामा हुन्छ नि त। म उता सतुङ्गल पुग्दैछु कि, यातायातै यातायातै हो, तर अब पुग्नु पनि एकान्त कुना पुगेछु सतुङ्गल। अनि फेरि यहाँ अर्को पढाउ दाइसँग फेरि म उता जाँदैछु यार। बिहान त्यो बिवाइडीले यस्तो दिमाग खराब गर्दै हेर्नु, दिमागै राम्रो चलिरहेको छैन, यस्तो हुन्छ त। अनि अहिले चाहिँ जाँदै नै छु। सो फाइनली अब आज चाहिँ काम हुने भयो है त गाइस। सो गाइस ताल चाहिँ यस्तो छ है, मैले गाडी साथीकोमा छोडेर चाहिँ आनन्दै राम्रै गरेको छु धन्न। यस्तो ताल छ ल हाम्रो यो हाम्रो पढाउ ब्रदर होइन। म चाहिँ फुल उभिरहेको छु यहाँ आन्दोलन पारामा होइन। यस्तै हो ल गाइस, काम पनि त्यस्तै छ है, गर्मी त्यस्तै, गाह्रो छ हौ, गाह्रो छ। सो गाइस अहिले चाहिँ म लगभग गाडीमा आइसकेँ, अनि जाम चाहिँ एकदमै जाम खानु पऱ्यो। अनि अहिले चाहिँ म साथी भेट्न जान लाग्छु, यहाँबाट चाहिँ अब गङ्गापुर जानुपर्ने हुन्छ। अनि अनुस भेट्न जाँदैछु, न्युजिल्यान्डबाट चाहिँ मेरो साथी आफ्टर लङ आएको छ। सो डाइरेक्टली नै म तपाईँलाई त्यहीँ गएर भेट्छु। केटाहरू चाहिँ यहाँ छन् है त। फाइनली म चाहिँ अहिले अनुसकोमा आइसकेँ, अनि अनुसको लागि बुकेँ। अनि my friend yes so long time पछि है।
A thank you यार, लङ टाइम पछि है भेटेको साथीलाई। म सब्सक्राइब अझैले गरेर आउँछु यसको भिडियो, लाइक पनि हानेर आउँछु।
यस, सो अब हामी घुम्न जानुपर्छ है त गाइस। गाइस अहिले चाहिँ हाम्रो ग्रुप फेरि पनि रियुनाइट भइसक्यो। अनुस यहाँ छ, शैलेश भयो, रिवाज हाम्रो सांसदज्यू चाहिँ रोकिरहनु भएको छ होइन। सो मेरो साथी पनि फेरि शान्तिनो मान्छे होइन नि, फेरि केटाहरू फेरि ध्यान देऊ नि, फेरि डाङडुङ फेरि छिराइदिइहाल्छ नि है बचेर।
बचेर बचेर ग्याङ्स्टर है। मैले अस्ति त्यहाँ अकल्यान्डमा गएको थिएँ, केटाहरूकोमा बसेको थिएँ होइन, त्यतिखेर तेरो सबलाई च्यानल सब्सक्राइब गर्नु लगाइरहेछ।
अनि
अभी मजा आएगा ना भिड़ो।
यतिको चाहिँ चाहियो है साथीभाइहरू है।
भिडियो पनि बनाएको छु फेरि मैले प्रुफको लागि।
सो अहिले चाहिँ हामी मोमो खान जान लागेको छ गाइस, बाजेको सेकुवा। अनि है त स्टे ट्युन, अब एन्डिङ कता हुन्छ हेरौँला।
सो गाइज हामी चाहिँ फाइनली अहिले बाजेको सेकुवा आइसक्यो अनि गाडी क्या सेक्सी देखिरहेछ होइन पार्किङ गर्दा पनि। अनि बाजेको सेकुवा आएर सब आज चाहिँ साथीभाइ लङ टाइम आफ्टर होइन, अनि I'm looking good the है। सो ल see you guys. Hi guys, this is another day, another day त नभनौँ, 2 दिन भइसक्यो। अनि मलाई अलिकति सन्चो पनि थिएन। अनि सो तपाईँलाई अघि हेरेको भिडियोमा यो भिडियो चाहिँ डाइरेक्टली कन्टिन्यू हुन्छ। अनि मलाई एकदमै गाह्रो भइरहेको थियो। सो अनि बाइक चाहिँ यहीँ छ, बाइक ननिकालेको 2-3 दिन भइसक्यो, धुलो छ। सो सायद if possible म आज बाइक पनि निकाल्छु होला। अनि मेरो वाइफ त्यहाँ छ, हाई भन्दै। सो वाइफ र म चाहिँ अहिले उसको साथीकोमा जानु लाग्यो। अनि उसको साथी सन्ध्या गुरुङकोमा गएर चाबी आउनु पऱ्यो नि एक्चुअली गाडीको। सो गाडी पनि एकदमै फोहोर छ। अनि सिधस गाडी एकदमै फोहोर छ, पानी पनि परिरहेको, पुरै फोहोर छ गाडी। अनि गाडी कस्तो गनाएको छ यार, यस्तो गनाएको छ गाडी होइन। तपाईँको म एउटा कतिवटा कुराहरू देखाउँछु होइन। गाडी एकदमै गनाएको छ। म त्यो त्यही रिजन पनि हो म आज गाडी देखाउनु जानु लागेको है। सो एकछिन है गाइज, म देखाउँछु तपाईँहरूलाई। सो सी this, अनि this is a new car होइन। मैले धेरै भएको छैन, 2 दिन मात्र भयो ल्याएको। अनि यस्तो यो दागहरू के को दाग हो हेर्नु न, यहाँ पनि छ होइन। अनि तपाईँको यो पुरै यो के भन्छ यसलाई, पुरै यहाँ यस्तो जेल जेल टाइपको छ क्या। अनि यही नै गनाएको कि एकदमै। अनि गाडी चाहिँ ठ्याक्कै मुसा मरे जस्तो गनाएको छ। अनि अरू ठाउँमा चाहिँ त्यस्तो छैन, फेरि अरू ठाउँहरूमा चाहिँ त्यस्तो छैन, कुनै ठाउँमा पनि छैन। जस्तो तपाईँको यहाँ चाहिँ एकदमै यो के हो के लाग्यो लाग्यो यो होइन। सो अहिले चाहिँ यहाँ पनि छ ल, यहाँ पनि छ। अनि अहिले चाहिँ म आइसालाई छोडेर हुन्छ नि, आइसालाई छोडिदिएर अनि अहिले चाहिँ म उता सर्भिस सेन्टर जान लागेको। यहाँ मात्र होइन, इभन तपाईँको पछाडि पनि यस्तो छ कि यो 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 पार्टमा हेर्नु नि, सिधस सिधस। सो यही कारण रहेछ गाडी हिजो मामुले लिएर निस्किनु भएको थियो। अनि एकदमै गाडी गनायो कि, म त मामुले भन्नुभयो गाडी गनायो भनेर। अनि ल नि त बेलुका एकचोटि चेकआउट गरिदिउँ, let's try out भनेर मैले बेलुका ट्राई गरेको थिएँ, एकदमै गनायो कि। अनि मलाई त अब त्यो धेरै कुराहरू गाडीहरू ओन भइसक्यो नि त हामीले, we have owned a lot of cars. अनि त्यो कहिले पनि त्यस्तो आएको छैन कि, त्यो हुन्छ नि अनफर्मिलियर स्मेलै छैन कि। सो this time चाहिँ अब अलिकति के भयो न हो। अब अहिले चाहिँ म सोरुम जाँदैछु, let's see के हुन्छ। गनाएको छ है बुढी, त्यही त ठ्याक्कै मुछेमा आएर जस्तो गनाएको छ। अनि इनसाइड त यस्तो देख्छ है, एकदम गाडी चाहिँ सेक्सी छ, तर अब के गर्नु त, अब गनाइसक्यो है। So guys see you on the roads. अनि यहाँबाट चाहिँ म अहिले आइसालाई सन्ध्याकोमा छोडिदिएर बौद्ध, अनि then म चाहिँ यता ओमोडाको सोरुम जानुवाला छु है त guys. Stay tune, see you. So अहिले चाहिँ मैले आइसालाई छोडिदिइसकेँ साथीकोमा। अनि कस्तो हुँदो रहेछ भन्दाखेरि गाडी किनेको 1-2 दिनमा यस्तो प्रब्लम आयो भने चाहिँ अलिक नरमाइलो हुँदो रहेछ कि। मैले फर्स्ट टाइम यस्तो फिल गरेको। गाडी चाहिँ अल गुड हो एकदमै, गाडीले चाहिँ एकदम अरू कुरामा चाहिँ केही प्रब्लम छैन, तर अब त्यही हो, गाडी चाहिँ एकदम स्मेल चाहिँ एकदमै आइरहेछ होइन, स्मेल चाहिँ अब त्यही हो। अब म जाँदैछु, अब खै के गर्छु अब यसमा चाहिँ। अब यो दागहरू सबै कि त मलाई ढिक्कै सबै फेरिदिनु पऱ्यो, नभए चाहिँ I prefer new car. अनि ओमोडा नेपाल हेर्दै हुनुहुन्छ भने यसो अब विचार गर्नु होला है।
के बोले भाइ? अब के बोले?
यो एउटा प्रब्लम चाहिँ मेरो एकदमै सल्भ गरिदिनै पर्छ तपाईँहरूले, because धेरै पनि भएको छैन मैले लिएको यो गाडी, 2 दिन मात्र भयो। अनि सो यस्तो यस्तो प्रब्लमहरू देखिरहेको छु। सो हेरौँ उहाँहरूले कतिको मलाई हेल्प आउट गर्नुहुन्छ। अनि प्रवीण सर त it's always been great and honour to work with you. अनि सायद उहाँले नै फोन गर्नुभएको छ मलाई, सर आउनु न म हेरिदिइहाल्छु भन्नुभएको छ। अब let's see के हुन्छ है त त्यहाँ है त गाइस, सी you. अनि अहिले चाहिँ म अराउन्ड तपाईँको यहाँ कता भनौँ चाबेलबाट निस्किसकेँ। अनि यताबाट चाहिँ अब राइटतिर लाग्नु पर्ला, यहीँबाट लागौँ क्या हो, जाम चाहिँ जाम हुन्छ फेरि यता है, लाग्न चाहिँ यतैबाट लाग्छु ल। यहाँबाट चाहिँ अनि उता हाम्रो कता छ हौ यो उत्तर ढोका, त्यहाँ छ हाम्रो सर्भिस सेन्टर, ए सरी सोरुम। सर्भिस सेन्टर चाहिँ मलाई पनि थाहा छैन है गाइज कहाँ हो सर्भिस सेन्टर चाहिँ। ल त गाइज अब यता ध्यान दिनु पऱ्यो, तपाईँहरूतिर ध्यान दिनु भन्दा नि है त गाइज। अहिले चाहिँ म अराउन्ड नक्सल एरिया आइसकेँ। अनि Jeep Rubicon, I like that car है, एकदमै मलाई एकदम सही लाग्छ। अनि अहिले यहाँ लेजेन्डरी के भन्छ यसलाई हेलमेट नेपाल पनि आउनु छ। मेरो टायर चाहिँ उतै रहेछ हौ, म टायर लिन आउनु पनि छ, कज मैले अस्ति टायर फेरेको थिएँ नि त सिपिआरको। अनि एउटा टायर चाहिँ हाम्रो सन्तोष दाइले चाहियो अरे। अनि सो म अहिले पहिला यो गाडीको के छ प्रब्लम त्यो देखौँ अनि then है त। सो मैले दिपाल पनि एकचोटि लिने सोचेको थिएँ है गाइस, तर अब कस्तो हुन्छ नि, दिपाल हेर्दा चाहिँ एकदम लग्जरी, तर त्यसको लम्बाइ अलिकति बेसी छ है, गाडीको विथ नै डिफ्रेन्ट छ कि। सो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ कस्तो हुन्छ भने के भन्ने होला अब, ला म त गल्ती पो गरेँ त हौ, उताबाट त अब धेरै पो घुम्नुपर्छ त हौ, के हो मैले के गरेँ यस्तो, फेरि घुमाएर अब यतै आउनु पऱ्यो। सो दिपाल लिन खोजेको, तर अब दिपाल चाहिँ कस्तो भन्दाखेरि तपाईँको हुन्छ नि अलिक गाडी अलिकति लामै छ कि, त्यो गाडी अलिकति लामो छ कि। सो त्यो कारणले गर्दाखेरि चाहिँ काट्दा ओर्दा तपाईँको हाइट चाहिँ बिवाइडीकै हो, 175 नै हो, तर अब बिवाइडी नछुने ठाउँमा नेपाल छोइदिन्छ क्या। सो नेपालको बाटोमा अलिकति त्यही एउटा चाहिँ, अनि गाडी किनेपछि होइन यहाँ जाउँ त्यहाँ जाउँ भनेर सोच्नु नपरिराखोस् कि। सो त्यो कारणले चाहिँ मैले जेको लिएको हो, तर लिएको एक दुई दिनमा यस्तो प्रब्लमहरू आयो। अनि त्यो एक्सपेक्ट गरेको थिएन, हुन्छ कहिलेकाहीँ होइन। म पनि वान अफ अ कस्टमरै होला यो भरिमा, जेको अहिलेसम्म पनि यस्तो हुन्छ नि, यो कम्प्लेन आएको छैन होला कि, जस्तो मेरो मात्र होला। सो म चाहिँ परेँ भनौँ न, अरू मध्येमा म चाहिँ त्यस्तो परेँ। सो ठिकै छ, सल्भ गरिदिनुहुन्छ। अनि अब म त फेरि एक राउन्ड घुमिहालेँ गाइज, यताबाट गएको। म त हजुरहरूलाई भिडियो बनाउँदा बनाउँदा म त बिर्सेछु कि, अब यताबाट लेफ्ट लाग्छु। सो गाइज है त, म चाहिँ अहिले यहाँ लगभग सर्भिस सेन्टर आइसकेको छु। अनि गाडी चाहिँ हेर्दै हुनुहुन्छ आउने बित्तिकै। सो उहाँहरूले चाहिँ भनेको अनुसार चाहिँ सायद त्यो टायर सिलिन्डर भन्ने हुँदो रहेछ, जुन चाहिँ तपाईँको टायर पङ्चरहरू भएको लिक्विडहरू स्टोर हुने ठाउँ, सायद त्यो लिक भएको हो कि भन्नुहुन्छ होइन। अब एकचोटि भित्रै लगेर चेक गराउनुहुन्छ अरे। सो let's see, अब भित्र लगेर चेक गराउनुहुन्छ के के हुन्छ है त गाइज। अब ऊ लाँदै हुनुहुन्छ भित्र चाहिँ। अनि हाम्रो फिलिप सर चाहिँ उहाँ हो मेन, उहाँले हेरिदिनुहुन्छ। अनि गाडीमा त्यस्तो अरू इस्यु त केही पनि होइन, बिग इस्यु पनि होइन यो खास। तर नर्मल्ली अब कस्तो हुन्छ भने तपाईँको किनेको दुई दिनमै अलिकति हुन्छ नि प्रब्लम आउने बित्तिकै त्यो कस्तो बिग इस्यु लाग्दो रहेछ त्यो कुरा चाहिँ, सानो चिज पनि ठुलो लाग्दो रहेछ क्या। अनि ब्ल्याक पनि राम्रो छ है, not bad है। So one thing about Omoda है, मैले चाहिँ तिन चारवटा गाडी हुन्छ नि ब्रान्डहरू तपाईँको मैले ओन गरिसकेँ। अनि every time I visit service center नि त तपाईँको अब कस्तो भन्दाखेरि मलाई चाहिँ बेस्ट थिङ अबाउट ओमोडा चाहिँ के लाग्यो भन्दाखेरि मेरो प्रब्लम थियो नि त, सो उहाँहरूले चाहिँ त्यो प्रब्लमलाई प्रायोरिटाइज गरेर हेर्नु न, एकजना दुईजना तिनजना चारजना। So this is the thing है, सर्भिस सेन्टरले दिनु, सरी पाँचजना हुनुहुन्छ है मेरो यहाँ इस्यु हेर्नलाई होइन। So best thing about Omoda चाहिँ के भन्दाखेरि तपाईँको क्विक गेट के हुन्छ नि, आउने बित्तिकै एउटा प्रायोरिटाइज गर्नुभएको चिज चाहिँ मलाई एकदमै मन पऱ्यो। अनि thank you Omoda for the service, किन भन्दा इभीको सर्भिसमा लगभग मलाई धेरै नै कम्प्लेन छ कि इभन तपाईँको बिवाइडी टप सेलिङ होला होइन, तर मलाई त्यहाँ पनि प्रब्लम थियो कि बिवाइडीसँग पनि, मतलब सर्भिस सेन्टरमा अलिकति राम्रो थिएन म्यानेजमेन्ट होइन। तर सी this guys, हामी कस्टमरलाई चाहिने भनेको चाहिँ यही हो। म आउने बित्तिकै नै उहाँहरूले प्रायोरिटाइज गरिदिनु भयो, पाँच छजना मेरो गाडीलाई हेरिरहनु भएको छ thoroughly. So this is the best thing for service है। इभी प्लेटफर्ममा नेपालमा चाहिँ यतिको बेस्ट सर्भिस चाहिँ छैन है। अब म हुन्छ नि अब भने कति भन्नु एउटा कुरा होइन, तिन चारवटा ठाउँमा मैले सर्भिस सेन्टरमा गइसकेँ। सो मलाई अरू गाडीको यतिको इस्यु भएपछि उहाँहरूले बस्दै गर्नु एकैछिन हाम्रो अरू कामहरू छ भन्थ्यो, तर मलाई प्रायोरिटाइज गरिदिनु हुँदैन थियो कि। सो सी this है, so this is the prioritize है, मलाई चाहिँ खुसी लाग्यो। सो सर्भिस सेन्टरमा चाहिँ कुरा के आयो भन्दाखेरि तपाईँको त्यो जुन त्यो टायर पङ्चर टाल्ने हुन्छ नि लिक्विड, त्यो लिक चाहिँ लिक भएको हो, तर अब गाडीबाटै लिक भएको हो कि तपाईँको डिफ्रेन्ट हुन्छ नि बाहिरी मान्छेहरूले नै लिक गरिदिएको भन्ने कुरा हो। सो अब कुरा चाहिँ भइरहेछ, थोरोली हेरिदिँदै हुनुहुन्छ होइन। इफ त्यो चिज चाहिँ मतलब बाहिरीबाटै लिक भयो भने चाहिँ त्यो बिग इस्यु भएन होइन। अब त्यो त सफा गऱ्यो भने स्मेल त गइहाल्छ। गाडीमा त्यस्तो इस्यु छ जस्तो पनि लागेन मलाई होइन, किनभने पर्सनली मैले दुई तिन दिन चलाएँ, हामी जहिले चलाइरहने मान्छेलाई एकैछिनमा थाहा हुन्छ कि गाडीको के कसो के हो यस्तो त। आमा यहाँ त स्पाइडरम्यान रहेछ नि त, ओए खतरा रहेछ हौ प्रिन्ट यसको। के हो ओमोडामा त सेक्युरिटी नै हाम्रो स्पाइडरम्यान रहेछ नि त। अनि सो केटाहरू चाहिँ अब खाजा खानु गएको छ अहिले, अनि सो लन्च टाइम हो नि त यो। सो मेरो चाहिँ लगभग क्लिन चाहिँ भइसक्यो, तर अब यो फेरि अझ सिट खोलेको छ कि अब यो पनि खोल्नुहुन्छ होला, किन भन्दा स्मेल अझै पनि गएको छैन कि तपाईँको यो खोलेर क्लिन गर्दा पनि त्यो ब्याड ओडर चाहिँ अझै आइरहेछ। अनि अब let's see के हो, अब भित्र खोलेर हेर्नुहुन्छ उहाँहरूले। हाम्रो सिट चाहिँ उहाँ छ होइन। अनि मलाई त जेकर पनि कस्तो राम्रो लागेको यार यो गाडी, सो नाइस। ल हेर्नु त, आमामा ल गाडी चाहिँ दामी देख्ने क्या है, बास कडा गाडी चाहिँ त्यहाँ छ। अनि अब आज वास सबै हेभी चाहिँ हेभी देख्ने कि यो यसको कम्पेरिजनमा यो चाहिँ। सो गाइज म चाहिँ यहीँ छु। अनि बिहान अलिअलि हेभी ब्रेकफास्ट गरी निस्केको, केही पनि खाएको छैन, कज मलाई फुड पोइजनिङ भएको थियो, बाहिर नखाउँ। अनि अब यस्तै छ। अब डाइरेक्टली तपाईँहरूलाई के इस्यु हो, इस्यु कम्प्लिट भयो कि भएन म डाइरेक्टली त्यही भन्छु। अनि अब यहाँ हेरिदिँदै हुनुहुन्छ, अब एकचोटि खोलेर सबै एकचोटि अझै अर्डर गएन भने चाहिँ अब बाँकी प्रब्लम हेरौँला नि त है गाइज। सो सी you, अब लास्टमा के हुन्छ तपाईँहरूलाई म भन्छु नि है। सो यो चाहिँ कस्तो रहेछ भने तपाईँको मेन स्मेल चाहिँ त्यो बाहिरी थोरै थोरैले भन्दा पनि यो पुरै भित्रसम्म चुहेर यो हेर्नु नि यहाँ यो सबै यो भित्रभित्रसम्म, यो त इभन तपाईँको ल उता उता उतासम्म रहेछ नि त यार, त्यो ताना त यहाँ हेर त, ओहो यो त त्यो धेरै नै पोखा रहेछ यार है। सो गाइज अब यो चाहिँ सायद अलि खास बिग इस्यु त बिग इस्यु होइन कि यो, तर अब यो एकदम के भन्ने अब यो त्यो आशिका तामाङको छ नि त, ए ए गर्छ त आशिका तामाङको हो स्मेल चाहिँ त्यस्तै छ गाइज होइन।
अब सायद कि त अब यो पाटै फेर्नु पर्यो तपाईँको, कि त यो एउटा यो कभरै फेर्नु पर्यो, नभए अब के गर्ने अब जे हुन्छ हेरौँला अब है गाइजहरू। अब इस्यु तपाईँहरूले देखिहाल्नुभयो होइन, खास त्यस्तो बिग इस्यु त होइन अब, तर अब त्यो खास अब उहाँ सर्भिस सेन्टरको नि गल्ती होइन, यो सोरुमको नि गल्ती होइन कि यो सायद अब बिचमै कता के भयो, जुन चाहिँ तपाईँको त्यो पङ्चर टायर्ने लिक्विड हुन्छ नि, त्यो लिक्विड चाहिँ माथिबाट पोखाएर तल पुरै चुहाइसकेको रहेछ कि। अनि तपाईँको जुन त्यो कार्पेट हुन्छ नि, कार्पेटको भित्र कपासहरूमा पनि पुरै सोसिसकेको रहेछ कि। अब त्यो इस्यु त बिग इस्यु होइन, तर इस्यु भनेको स्मेल हो कि, गाडी भनेको बस्न आउनुपर्छ नि होइन। अब मैले लिएको 2 दिन मात्र भयो, सो बिग इस्यु चाहिँ त्यस्तो केही पनि होइन, सानोतिनो एउटा लिक्विड पोखेको हो। अब त्यो मबाट होइन, त्यो सायद अब कम्पनीबाटै कतै केही भयो त्यो जस भनौँ न, कसैलाई दोष दिन नि मिल्दैन। अब यो उहाँहरूलाई सर्टेनली हुने कुरा पनि होइन, जस भइरहेको कुरा पनि होइन। म फर्स्ट कस्टमरहरू यस्तो भएको, अनि उहाँहरूले चाहिँ अब मैले चाहिँ के भने भन्दाखेरि अब भित्र कार्पेट सबै ऊ भइसक्यो, अब उहाँहरूले कार्पेट चाहिँ चेन्ज तुरुन्तै गरिदिन्छु भनेको छ। अब त्यही पनि मलाई चाहिँ अब भर्खर लिएको 2 दिन अलिकति मलाई चित्त बुझेन कि, अब त्यो कार्पेटै चेन्ज गरे पनि मनमा कस्तो त्यो हुन्छ नि तपाईँको खिन्न लाग्ने कि। अनि सो मैले चाहिँ सोरुममा कुरा गरेको छु, उहाँहरूले चाहिँ यो इस्यु जसरी भए पनि सल्भ गरिदिन्छु भन्नुभएको छ। इभन गाडी सबैको भित्रको त्यो कार्पेटहरू चेन्ज गरेर हुन्छ कि के गरेर हुन्छ उहाँले गरिदिन्छु भन्नुभएको छ। सो स्टे ट्युन गाइज, अब म फाइनल एसेसमेन्ट चाहिँ तपाईँलाई के हुन्छ भन्छु। अनि अहिले फोनमा चार्ज पनि छैन होइन, अनि काइन्ड अफ बिरामी पनि छु। अनि अब है त गाइज, अब एकछिनमा। गाइज फाइनली इस्यु चाहिँ सल्भ भइसक्यो। इस्यु चाहिँ त्यस्तो केही पनि होइन, तपाईँको सर्टेन एउटा लिक्विड चुहेर गनाएको हो। अनि त्यो चाहिँ अब के हो के हो त्यो अब उहाँ हामीले पनि पत्ता लगाउनु छैन, उहाँहरूले पनि लगाउनु सक्नु भएन। अनि इस्यु चाहिँ अब तपाईँको यो कार्पेटमा पनि लागेको थियो, यो कार्पेट पनि टोटली न्यू आयो। अनि this one this box पनि न्यू आयो। अनि मेरो पुरानो चाहिँ यहाँ छ है। सो यो चाहिँ मेरो पुरानो कार्पेट हो। अनि यहाँ देख्न सक्नुहुन्छ पुरानो कार्पेट अब टोटली यो सबै दागहरू थियो। सो उहाँहरूले चाहिँ चेन्ज गरिदिनु भएको छ। इभन तपाईँको यो बक्स पनि चेन्ज गरिदिनु भएको छ। अब सिट चाहिँ मेरो यहाँ छ। अब अहिले चाहिँ स्मेल छैन है गाइज, टोटली तपाईँको 99.9% चाहिँ स्मेल गइसक्यो। अब 1% भनेको अब गइ नै हाल्छ होइन। सो गाइज फाइनली अलिकति काम चाहिँ सकियो। सो इस्यु भनेको त्यति मात्रै रहेछ, अरू चाहिँ धेरै इस्यु छैन। आज के के फेऱ्यो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु। एउटा यो फ्लोरिङ फेऱ्यो, अनि then त्यो फ्लोरिङको डाउनको यो बक्स, अनि then अलिकति सिटमा पनि इस्यु थियो, त्यो सिट पनि नयाँ हालिदिनु भयो उहाँहरूले। अनि सिट पनि अलिकति स्मेल आए जस्तो भएर मैले रिक्वेस्ट गरेको, उहाँहरूले त्यतिमै चेन्ज गरिदिनु भयो। अनि this one यो ब्याक ट्रङ्कको हो यो मेरो, अनि ट्रङ्कको तलको, अनि then यो सिट बेल्टमा पनि अलिअलि स्मेल थियो कि, हेर्नु न यो लिक्विडहरू स्टिल यहीँ छ नि त, ए लिक्विडहरू सेम स्टिल यहीँ छ कि। सो अलिकति सिट बेल्टमा पनि इस्यु आएको भएर उहाँहरूले त्यो पनि चेन्ज गरिदिनु भयो। अनि thank you so much है Omoda Nepal, and thank you guys, केटाहरू यहीँ छन्, गरिरहेछन् अझै पनि। सो स्मेल चाहिँ अहिले छँदै नै छैन ल, स्मेल चाहिँ तपाईँको केही पनि छैन। अनि yep it's getting ready for Hetauda पनि। अब यो चाहिँ गाडी टोटली अब वासमा जान्छ, गाडी चाहिँ कम्प्लिटै भयो। अनि thank you guys, गाडी चाहिँ फाइनली कम्प्लिट भइसक्यो। अनि अब चाहिँ हामी वास गर्न आएको छौँ। अनि वास गर्ने क्रममा चाहिँ यहाँ केटाहरू छन् है, ल है। सो thanks to them, मेरो गाडी अब आज यस्तो दामी टल्किन्छ होइन। अनि म पनि यहीँ छु, अलिअलि टल्किरहेको छ घामले, त्यति हो है गाइज। ल ल ल यसो भनिदिनु पऱ्यो मेरो च्यानललाई के
भ्लगमा चाहियो सर हामी।
ल आउँछ ल, भोलि बिहानै 7:11 आइपुग्छ ल यो भ्लग। सो गाडीको काम चाहिँ it finally came to an end होइन गाइज। अनि तपाईँको गाडीमा चाहिँ धेरै सुविधा दिनुभयो मलाई, thank you so much Omoda होइन। मेरो एउटा सानो इस्युलाई हजुरले यति जोस हुन्छ नि, यति धेरै मलाई प्रायोरिटाइज गरिदिनु भयो। हुन त धेरै इस्यु नै होइन कि गाइज, यो खास कसको गल्ती हो, यो सायद मेरो गल्ती नै हुनसक्छ होइन। यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको यो अलिकति दाग लागेको कारणले स्मेल आएको हो कि गाडीमा। सो that's it, त्यतिको लागि उहाँहरूले चाहिँ मलाई टोटली यो एउटा सिट पनि नयाँ हो, this one पनि नयाँ, अनि उहाँले यो बक्स फ्लोरिङ, अनि then तपाईँको पछाडिको यो ट्रङ्कको एभ्रिथिङ, this one यो this one is new, अनि यो तपाईँको यो यसभित्रको यो छ नि यो पनि न्यू नै हो। सो एभ्रिथिङ न्यू है गाइज, अलिकति हुन्छ नि रियली ह्याप्पी भनौँ बाई the work. अनि सो गाइज अब म चाहिँ भोलि सायद भोलि सकेसम्म म निस्किन्छु होला हेटौँडा। अनि अब चाहिँ गाडी वास गर्ने, अनि गाडीको अलिअलि फिटिङ बाँकी छ, अनि गाडी आज चिल्लो बनाएर म घर जान्छु। Then I guess म भोलि हेटौँडा निस्किन्छु होला। सो गाइज स्टे ट्युन्ड है, अलिकति भिडियो पनि ढिला भइहाल्यो, केही छैन, म अलिकति बिरामी पनि थिएँ। सो अब चाहिँ भिडियो टाइममा आउनेवाला छ। सो स्टे ट्युन्ड, माया देखाइदिनु यसरी नै, जहिले यसरी नै है, सब्सक्राइब गरिदिनु होला if you haven't.
कोई तरीका है भीख मांगने?
So guys अब next video, until next video, bye bye, hasta la vista है।